नमस्कार साथीहरू, स्वागत छ हाम्रो यस YBGK YouTube च्यानलमा। आज मैले नेपालको सबैभन्दा ठुलो, सानो, धेरै र सबैभन्दा अग्लो अर्थात् उच्च स्थानमा रहेको सम्बन्धीका महत्त्वपूर्ण सामान्य ज्ञान भिडियो तयार पारेर उपस्थित भएको छु। आशा छ भिडियो अन्तिमसम्म हेरेर साथ दिनुहोला र हाम्रो भिडियो मन परेमा एक लाइक र सब्सक्राइब पनि गरिदिनु होला भनेर अनुरोध गर्दछु। नेपालको सबैभन्दा ठुलो सम्बन्धीका महत्त्वपूर्ण सामान्य ज्ञानबाट सुरु गरौँ साथीहरू आजको भिडियो। सुरुमा रहेको छ क्षेत्रफलका आधारमा सबैभन्दा ठुलो प्रदेश कुन हो? कर्णाली प्रदेश, जसको 30,211 वर्ग किलोमिटर क्षेत्रफल रहेको छ। यो चाहिँ क्षेत्रफलको आधारमा ठुलो प्रदेश चाहिँ कुन हो त? कर्णाली प्रदेश। त्यस्तै गरी जनसङ्ख्याका आधारमा सबैभन्दा ठुलो प्रदेश चाहिँ कुन हो त? बागमती प्रदेश हो। क्षेत्रफलका आधारमा सबैभन्दा ठुलो जिल्ला डोल्पा हो भने जनसङ्ख्याका आधारमा सबैभन्दा ठुलो जिल्ला चाहिँ कुन हो त? काठमाडौँ हो। क्षेत्रफलका आधारमा सबैभन्दा ठुलो महानगरपालिका पोखरा महानगरपालिका कास्की हो भने जनसङ्ख्या आधारमा सबैभन्दा ठुलो महानगरपालिका कुन हो त? काठमाडौँ महानगरपालिका। त्यस्तै गरी क्षेत्रफलका आधारमा सबैभन्दा ठुलो उपमहानगरपालिका घोराई उपमहानगरपालिका दाङ हो भने जनसङ्ख्याका आधारमा सबैभन्दा ठुलो उपमहानगरपालिका पनि कुन हो त? घोराई उपमहानगरपालिका दाङ नै हो। क्षेत्रफलका आधारमा सबैभन्दा ठुलो नगरपालिका चाहिँ सिद्धगङ्गा नगरपालिका अर्घाँची हो भने क्षेत्रफलका आधारमा सबैभन्दा ठुलो गाउँपालिका चाहिँ कुन हो त? नामखा गाउँपालिका हुम्ला। क्षेत्रफलका आधारमा ठुलो महानगरपालिका भनेको पोखरा भइहाल्यो, त्यस्तै उपमहानगर घोराई, अनि नगरपालिका भनेको सिद्धगङ्गा, त्यस्तै गरी गाउँपालिका भनेको नामखा गाउँपालिका भयो। क्षेत्रफलका आधारमा ठुलो है। त्यस्तै गरी नेपालको सबैभन्दा ठुलो दरबार चाहिँ कुन हो त? सिंहदरबार। नेपालको सबैभन्दा ठुलो आरक्षी कुन हो त? ढोरपाटन शिकार आरक्षी हो, जसको 1325 वर्ग किलोमिटर क्षेत्रफल रहेको छ। नेपालको सबैभन्दा ठुलो राष्ट्रिय निकुञ्ज कुन हो त? फोक्सुण्डो राष्ट्रिय निकुञ्ज हो, जसको क्षेत्रफल 3555 अर्थात् 3555 वर्ग किलोमिटर रहेको छ। नेपालको सबैभन्दा ठुलो औद्योगिक भवन चाहिँ कुन हो त? हेटौडा सिमेन्ट उद्योगको भवन हो। त्यस्तै गरेर नेपालको सबैभन्दा ठुलो घण्टाघर कुन हो? काठमाडौँ स्थित घण्टाघर। नेपालको सबैभन्दा ठुलो घण्टा चाहिँ कुन हो त? हनुमान ढोका अगाडिको घण्टा हो। नेपालको सबैभन्दा ठुलो मानव निर्मित जलाशय भनेर कुन जलाशयलाई चिन्छ त? इन्द्र सरोवरलाई। त्यस्तै गरी नेपालको सबैभन्दा ठुलो ढोका भनेर पाल्पाको रानी महलमा भएको ढोका हो। नेपालको सबैभन्दा ठुलो इट्टाको मन्दिर भनेर पाटनको महाबौद्ध मन्दिरलाई चिन्दछौँ भने सबैभन्दा ठुलो काठको मन्दिर भनेर काष्ठमण्डपलाई चिनिन्छ। त्यस्तै गरी नेपालको सबैभन्दा ठुलो उपत्यका कुन हो त? दाङ उपत्यका हो भने सबैभन्दा ठुलो मूर्ति कुन हो नेपालको? बुढा नीलकण्ठको मूर्ति। त्यस्तै गरी सबैभन्दा ठुलो स्तूप चाहिँ कुन हो त? काठमाडौँ महाबौद्धमा रहेको स्तूप चाहिँ नेपालको सबैभन्दा ठुलो स्तूप हो। सबैभन्दा ठुलो त्रिशूल दाङ धारापानीको त्रिशूल हो, जसको 55.5 फिट अग्लो रहेको छ। नेपालको सबैभन्दा ठुलो दमार नगरा भनेर कुन ठाउँ कुनलाई चिनिन्छ त भन्दा हनुमान ढोका अगाडिको रहेको दमार नगरा नै नेपालको सबैभन्दा ठुलो हो। नेपालको सबैभन्दा ठुलो ताल चाहिँ रारा ताल मुगु भइहाल्यो भने सबैभन्दा ठुलो नदी चाहिँ सप्तकोशी नदी। त्यस्तै गरी नेपालको सबैभन्दा ठुलो हिम नदी चाहिँ कुन हो त? लाङटाङ। सबैभन्दा ठुलो रङ्गशाला दशरथ रङ्गशाला भयो। नेपालमा रहेको सबैभन्दा ठुलो राजदूतावास भवन भनेको कुन हो त? अमेरिकी राजदूतावास हो। त्यस्तै गरी सबैभन्दा ठुलो राजदूतावास क्षेत्र चाहिँ कुन हो त? भारतीय राजदूतावास क्षेत्र हो, जसको क्षेत्रफल चाहिँ बढी छ। त्यो भएको कारणले चाहिँ यसलाई चाहिँ क्षेत्रफलका आधारमा ठुलो मानिन्छ। सबैभन्दा ठुलो मन्दिर चाहिँ कुन हो? जानकी मन्दिर जनकपुर धाम धनुषाको। सबैभन्दा ठुलो सिँचाइ आयोजना कुन हो? नेपालको बागमती सिँचाइ आयोजना। नेपालको सबैभन्दा ठुलो गुफा भनेर सिद्ध गुफा तनहुँलाई चिनिन्छ। सबैभन्दा ठुलो जलविद्युत आयोजना कुन हो? तामाकोशी जलविद्युत आयोजना 456 मेगावाट। त्यस्तै गरी सबैभन्दा ठुलो प्रदर्शनी स्थल कुन हो? भ्रिकुटी मण्डप अथवा भ्रिकुटी स्थल। सबैभन्दा ठुलो पुस्तकालय कुन हो? त्रिवी पुस्तकालय किर्तिपुर। सबैभन्दा ठुलो टावर चाहिँ कुन हो त? फुलचोकी टावरलाई चिनिन्छ भने भित्री मध्ये सबैभन्दा ठुलो जिल्ला कुन हो त? दाङ हो। अब लागौँ साथीहरू नेपालको सबैभन्दा सानोतर्फ मात्रै लागौँ। क्षेत्रफलका आधारमा नेपालको सबैभन्दा सानो प्रदेश चाहिँ कुन हो त? मधेस प्रदेश हो, जसको क्षेत्रफल 9661 वर्ग किलोमिटर रहेको छ। अघि सबैभन्दा ठुलो प्रदेश चाहिँ कर्णाली प्रदेश भनेर पढेका थियौँ भने सबैभन्दा सानो प्रदेश चाहिँ कुन रहेछ? मधेस प्रदेश। त्यसै गरी जनसङ्ख्याका आधारमा नेपालको सबैभन्दा सानो प्रदेश चाहिँ कुन हो? कर्णाली प्रदेश। अघि चाहिँ यो क्षेत्रफलका आधारमा सबैभन्दा ठुलो कर्णाली प्रदेश थियो भने जनसङ्ख्या आधारमा सबैभन्दा सानो प्रदेश चाहिँ कुन हो रहेछ त? कर्णाली प्रदेश। क्षेत्रफलका आधारमा सानो चाहिँ मधेस प्रदेश। क्षेत्रफलका आधारमा सबैभन्दा सानो जिल्ला चाहिँ कुन हो? भक्तपुर हो, जसको 119 वर्ग किलोमिटर रहेको छ भने जनसङ्ख्याका आधारमा सबैभन्दा सानो जिल्ला कुन हो? मनाङ। क्षेत्रफलका आधारमा सबैभन्दा सानो महानगरपालिका ललितपुर महानगरपालिका हो, जसको 36.12 वर्ग किलोमिटर रहेको छ भने जनसङ्ख्या आधारमा सबैभन्दा सानो महानगरपालिका चाहिँ कुन हो त? विराटनगर महानगरपालिका। नेपालको सबैभन्दा सानो राष्ट्रिय निकुञ्ज कुन हो? रारा राष्ट्रिय निकुञ्ज, जसको 106 वर्ग किलोमिटर रहेको छ भने नेपालको सबैभन्दा सानो सिक्का भनेर जावा, जुन जयप्रकाश मल्लको पालामा बनेको थियो, त्यसलाई चाहिँ चिन्दछौँ हामी जावालाई नेपालको सबैभन्दा सानो सिक्का भनेर। सबैभन्दा सानो मूर्ति भनेर पाटनको विश्वरूपाको मूर्तिलाई चाहिँ सबैभन्दा सानो मूर्ति भनेर चिन्दछौँ। अब लागौँ साथीहरू नेपालको सबैभन्दा धेरै भएका सम्बन्धीका महत्त्वपूर्ण सामान्यज्ञान। नेपालको सबैभन्दा धेरै जिल्ला भएको प्रदेश चाहिँ कुन हो? कोशी प्रदेश हो, जसकोमा 14वटा जिल्ला पर्छन् कोशी प्रदेशमा। त्यसै गरी सबैभन्दा धेरै स्थानीय तह भएको प्रदेश चाहिँ कुन हो? कोशी प्रदेश नै हो, जसमा 137वटा स्थानीय तहहरू रहेका छन् भने सबैभन्दा धेरै महानगरपालिका भएको प्रदेश चाहिँ कुन हो? बागमती प्रदेश हो, जहाँ चाहिँ 3वटा रहेका छन्। बागमती प्रदेशमा एउटा काठमाडौँ महानगरपालिका, ललितपुर महानगरपालिका र चितवनको भरतपुर महानगरपालिका र 3वटा महानगरपालिका रहेका छन् बागमती प्रदेशमा। त्यो नै नेपालको सबैभन्दा बढी महानगरपालिका भएको प्रदेश हो। त्यसै गरी सबैभन्दा धेरै उपमहानगरपालिका भएको प्रदेश चाहिँ कुन हो त? लुम्बिनी हो। लुम्बिनीमा 4वटा उपमहानगरपालिका रहेका छन्। नेपालगञ्ज उपमहानगरपालिका, त्यसै गरी तुलसीपुर उपमहानगरपालिका, घोराई उपमहानगरपालिका र अर्को बुटोल उपमहानगरपालिका गरी 4वटा रहेका छन्। सबैभन्दा धेरै नगरपालिका भएको प्रदेश चाहिँ कुन हो? मधेस प्रदेश। सबैभन्दा धेरै गाउँपालिका भएको प्रदेश चाहिँ कुन हो त? कोशी प्रदेश नै हो। त्यस्तै गरी सबैभन्दा धेरै वडा भएको जिल्ला कुन हो? सर्लाही, जहाँ 200वटा वडा छन् भने सबैभन्दा धेरै वडा भएको महानगरपालिका चाहिँ कुन हो त? पोखरा महानगरपालिका, जहाँ 33वटा वडा रहेका छन्। सबैभन्दा धेरै वडा भएको उपमहानगरपालिका कुन हो? कलैया उपमहानगरपालिका 12 हो, जहाँ 27वटा वडा रहेका छन् भने सबैभन्दा धेरै स्थानीय तह भएको जिल्ला कुन हो? सर्लाही, 20वटा रहेका छन्, जसमा 9वटा गाउँपालिका र 11वटा नगरपालिका रहेका छन्। त्यस्तै गरेर सबैभन्दा धेरै गाउँपालिका भएको जिल्ला कुन हो? धादिङ हो, जहाँ 11वटा गाउँपालिका छन् भने सबैभन्दा धेरै नगरपालिका भएको जिल्ला चाहिँ रौतहट हो, जहाँ 16वटा नगरपालिका छन्। सबैभन्दा धेरै विमानस्थल भएको जिल्ला कुन हो? सोलुखुम्बु, 5वटा विमानस्थल छन् भने त्यस्तै गरी सबैभन्दा धेरै चरा पाइने स्थान कुन हो? अरुण उपत्यका। नेपालकोमा चाहिँ सबैभन्दा धेरै चरा पाइने स्थान भनेको अरुण उपत्यका हो। सबैभन्दा धेरै गुम्बा भएको जिल्ला कुन हो? सोलुखुम्बु। त्यस्तै गरेर सबैभन्दा धेरै गजुर भएको मन्दिर चाहिँ कुन हो त? पाटनको कृष्ण मन्दिर हो, जहाँ 21वटा गजुर छन् भने सबैभन्दा धेरै पानी पर्ने ठाउँ कुन हो? कास्कीको लुम्ले। सबैभन्दा धेरै जिल्लासँग सिमाना जोडिएको जिल्ला कुन हो? सिन्धुली हो, जसको 10वटा जिल्लासँग सिमाना जोडिएको छ। त्यस्तै गरेर सबैभन्दा बढी वन क्षेत्र भएको गाउँपालिका कुन हो त? मोहन्याल गाउँपालिका हो कैलालीको, जसमा 87% के छ त? वन रहेको छ। त्यस्तै गरी सबैभन्दा बढी वन क्षेत्र भएको नगरपालिका चाहिँ कुन हो त? परसपुर नगरपालिका डडेलधुरा हो, जहाँ 81% के रहेको छ त? वन क्षेत्र रहेको छ। सबैभन्दा बढी वन क्षेत्र भएको उपमहानगरपालिका कुन हो? बुटोल उपमहानगरपालिका रूपन्देही, जहाँ 49% वन रहेको छ भने सबैभन्दा बढी वन क्षेत्र भएको महानगरपालिका कुन हो त? पोखरा लेखनाथ महानगरपालिका कास्की हो, जहाँ 42% वन क्षेत्र रहेको छ। महानगरपालिकामा पोखरा भयो भने उपमहानगरपालिकामा बुटोल, त्यस्तै गरी नगरपालिकामा परशुराम नगरपालिका डडेलधुरा, गाउँपालिकामा चाहिँ मोहन्याल गाउँपालिका कैलाली। यो सबैभन्दा बढी वन क्षेत्र भएका स्थानीय तहहरू हो। सबैभन्दा धेरै रोजगारी उपलब्ध गराउने संस्थान कुन हो? नेपाल विद्युत प्राधिकरण हो भने नेपालमा सबैभन्दा बढी भ्रमण गर्ने स्थान कुन हो? लुम्बिनी। नेपाल भ्रमणका लागि सबैभन्दा धेरै नागरिक आउने देश कुन हो त? भारत हो।
भारतबाट चाहिँ नेपाल भ्रमणका लागि सबैभन्दा बढी पर्यटकहरू आउने गर्दछन्। त्यस्तै गरी सबैभन्दा धेरै पर्यटकले पदयात्रा गर्ने ठाउँ कुन हो? अन्नपूर्ण संरक्षण क्षेत्र। सबैभन्दा धेरै पर्यटक घुम्ने राष्ट्रिय निकुञ्ज चाहिँ कुन हो त? चितवन राष्ट्रिय निकुञ्ज। नेपालमा सबैभन्दा धेरै पर्यटक आउने महिना चाहिँ कुन हो? अक्टोबर महिना हो भने वैदेशिक अध्ययनका लागि सबैभन्दा धेरै नेपाली जाने देश कुन हो त? जापान। जापानमा चाहिँ सबैभन्दा बढी नेपालीहरू चाहिँ वैदेशिक अध्ययनका लागि जाने गर्दछन्। नेपालमा सबैभन्दा बढी विद्यालय भएको प्रदेश चाहिँ कुन हो? कोशी प्रदेश हो, जहाँ 19.4% रहेको छ। टोटल विद्यालयको 19.4% विद्यालय कोशी प्रदेशमा छन्। सबैभन्दा बढी विद्यार्थी भएको प्रदेश चाहिँ कुन हो त? मधेस प्रदेश हो। त्यस्तै गरी सबैभन्दा धेरै साक्षरता दर भएको जिल्ला चाहिँ कुन हो? काठमाडौँ, जहाँ 89.23% चाहिँ साक्षरता दर रहेको छ भने सबैभन्दा धेरै साक्षरता दर भएको प्रदेश चाहिँ बागमती प्रदेश हो, 82.1% रहेको छ। सबैभन्दा धेरै सार्वजनिक संस्थान भएको मन्त्रालय कुन हो? उद्योग वाणिज्य तथा आपूर्ति मन्त्रालय, जसका 14वटा सार्वजनिक संस्थानहरू रहेका छन्। अब लागौँ साथीहरू नेपालको सबैभन्दा अग्लो उच्च स्थानमा रहेको सम्बन्धीका महत्त्वपूर्ण सामान्य ज्ञानतर्फ। नेपालको सबैभन्दा अग्लो चुचुरो भनेर सगरमाथा 8848.86 मिटर, महाभारत पर्वतको सबैभन्दा अग्लो पर्वत भनेर दोलखाको सैलुङ हो, जुन 3500 मिटर उचाइमा रहेको छ। सूर्य पर्वतको सबैभन्दा अग्लो पर्वत टाकुरा पर्वत अर्थात् टाकुरा भनेर कैलालीको गारवालाई चिनिन्छ, जुन 1872 मिटर उचाइमा रहेको छ। यो उचाइ पनि थाहा पाउनुपर्छ साथीहरू, यो पनि महत्त्वपूर्ण छ, सोध्न सक्छ। सबैभन्दा अग्लो स्थानमा रहेको देवी स्थान भनेर ताप्लेजुङको पाथिभरा हो, जुन 3794 मिटर उचाइमा छ भने सबैभन्दा अग्लो स्थानमा रहेको मन्दिर भनेर मुक्तिनाथ, मुस्ताङको मुक्तिनाथ 3710 मिटर उचाइमा रहेको छ भने नेपालको सबैभन्दा अग्लो मन्दिर चाहिँ कुन हो त? भक्तपुरको न्यातोल मन्दिर। यो चाहिँ सबै अग्लो सम्बन्धीको सामान्य ज्ञान हो। नेपालको सबैभन्दा अग्लो मूर्ति भनेर हनुमान ढोकाको कालभैरवको मूर्ति। त्यस्तै गरेर नेपालको सबैभन्दा अग्लो दरबार भनेर बसन्तपुरको नौतल दरबारलाई चिनिन्छ भने सबैभन्दा अग्लो स्तम्भ भनेर अशोक स्तम्भलाई चिनिन्छ, जुन लुम्बिनीमा रहेको छ। सबैभन्दा अग्लो झरना कुन हो? पचाल झरना कालीकोटको 381 मिटर रहेको छ जसको लम्बाइ। सबैभन्दा अग्लो स्थानमा रहेको झरना भनेर सुलीघाट झरना 3613 मिटर उचाइमा रहेको छ यो। सबैभन्दा अग्लो स्थानमा रहेको जलविद्युत भनेर छोरोल्पा माइक्रो हाइड्रो प्रोजेक्ट 4580 मिटर उचाइमा रहेको छ दोलखा जिल्लामा सबैभन्दा अग्लो स्थानमा रहेको जलविद्युत। सबैभन्दा अग्लो स्थानमा रहेको होटेल भनेर होटल एभरेस्ट सोलुखुम्बु हो, जुन 5180 मिटर उचाइमा छ भने यो सन् 2022 मा चाहिँ गिनेस बुकमा पनि दर्ता भइसकेको छ। यो चाहिँ नेपालको सबैभन्दा अग्लो स्थानमा रहेको होटल भनेर। सबैभन्दा उचाइमा रहेको अर्थात् अग्लो स्थानमा रहेको ताल भनेर मनाङको काजिनसारा लेक 5002 मिटर उचाइमा रहेको छ। सबैभन्दा उचाइमा रहेको ताल यसभन्दा अगाडि तिलिचो ताललाई चिनिन्थ्यो भने अहिले चाहिँ मनाङको काजिनसारा लेकलाई चिनिन्छ, जुन 5002 मिटर उचाइमा रहेको छ। सबैभन्दा अग्लो स्थानमा रहेको हिमताल भनेर कुन हिमताललाई चिनिन्छ त? धौ धुनधुन हिमताल, जुन सोलुखुम्बु जिल्लामा रहेको छ, 3867 मिटर उचाइमा। त्यस्तै गरी सबैभन्दा अग्लो स्थानमा रहेको गुम्बा भनेर स्याङबोचे। सबैभन्दा अग्लो स्थानमा रहेको विमानस्थल पनि कुन हो त? स्याङबोचे नै। सबैभन्दा अग्लो पदमार्ग भनेर थोराङ पासलाई चिनिन्छ, जुन मनाङमा रहेको छ अग्लो पदमार्ग थोराङ पास। सबैभन्दा अग्लो स्थानमा रहेको राष्ट्रिय निकुञ्ज भनेर सगरमाथा राष्ट्रिय निकुञ्जलाई चिनिन्छ भने सबैभन्दा अग्लो स्थानबाट बग्ने नदी भनेर अरुण नदीलाई चिनिन्छ। सबैभन्दा अग्लो स्थानमा रहेको सदरमुकाम भनेर हुम्लाको सिमीकोट हो, जुन 2946 मिटर उचाइमा रहेको छ। सबैभन्दा अग्लो स्थानमा रहेको बस्ती भनेर डोल्पा जिल्लाको छार्काभोट र तरा बस्ती हो भने धान फल्ने सबैभन्दा अग्लो ठाउँ कहाँ हो त? जुम्लाको पतरासी हो, जुन 2850 मिटर उचाइमा रहेको छ, जहाँ चाहिँ के त मार्सी नामको धान चाहिँ फल्ने गर्दछ। आलु फल्ने सबैभन्दा अग्लो ठाउँ भनेर सोलुखुम्बु हो, 4400 मिटर उचाइमा पनि फल्ने गर्दछ यो। महेन्द्र राजमार्गको सबैभन्दा अग्लो भाग भनेर बाँकेको पुष्मालाई चिनिन्छ, जुन 950 मिटर उचाइमा रहेको छ भने सबैभन्दा अग्लो स्थानमा फुल्ने फुल भनेर कुन फुललाई चिनिन्छ त भन्दा स्टेलरिया डेकुम्बेन, जुन 6492 मिटर उचाइमा पनि फुल्ने गर्दछ।
धन्यवाद साथीहरू, भिडियो अन्तिम समय हेरिदिनु भएको। हाम्रो आजको यस भिडियो के कस्तो लाग्दछ कृपया प्रतिक्रिया दिनु नभुल्नुहोला र एक लाइक सब्सक्राइब गरेर पनि साथ दिनुहोला भन्दै यस्तै महत्त्वपूर्ण सामान्य ज्ञान सहितको अर्को भिडियोमा भेट्ने बाचासहित अहिलेलाई पनि म बिदा हुन्छु।